नमस्कार, ताम्सालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज हाम्रो ताम्सालिङ सञ्चारको टिम सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा हुन गइरहेको जुगल गाउँपालिकाको तेस्रो सम्मेलन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तेस्रो सम्मेलन तथा खबरदारी सभामा आज हाम्रो टिम यहाँ आएका छौँ। आज हाम्रो टिमले यो सम्मेलनको स्थलगत रिपोर्ट तयार पार्नेछ। सूचनामा हामीलाई प्राप्त भएको छ यहाँ चुनाव हुने सम्भावना देखिएको छ, सहमति भएको छैन, त्यसकारण चाहिँ चुनावको माहौल पनि छ। त्यो सन्दर्भमा हामी यहाँ उपस्थित जनसमुदायहरूसँग हामी कुरा गर्नेछौँ। अब तपाईँहरूलाई मेरो पछाडि दृश्यमा देख्नुहुन्छ, यहाँ यो चाहिँ यो सम्मेलन प्रवेश गर्ने यो द्वार हो। हामी यहाँबाट भित्र प्रवेश गर्नेछौँ र यहाँ सम्मेलनको सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। अब हामी प्रवेश गर्न चाहन्छौँ। अब तपाईँहरूलाई हामी यो देखाउन चाहन्छौँ यहाँ भित्रको दृश्य। म प्रश्न गर्न गइरहेको छु हाम्रो जुगल गाउँपालिका वडा नम्बर 7 को नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको इकाइ कमिटीको अध्यक्ष लाक्पा तामाङजीलाई। उहाँले चाहिँ आफ्नो केही कुरा राख्नुहुनेछ यो सम्मेलनको बारेमा। लाक्पाजी, यो आज हुन गइरहेको यो सम्मेलन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो सम्मेलन कस्तो हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ?
मेरो विचारमा तपाईँको लोकतन्त्रको अभ्यास गर्दाखेरि, गणतन्त्र लोकतन्त्रको अभ्यास हेर्दाखेरि पहिला पहिला जुन एमाले कङ्ग्रेसहरूको पनि यसै गरी चुनावको माहौल हुँदो रहेछ।
यो तपाईँको यो सम्मेलनमा चाहिँ सहमति भएन भन्ने कुरा आएको छ। मैले वडा कुरा होइन, मैले गाउँपालिकाको कुरा गरेको। गाउँपालिकाको नेतृत्वको लागि के छ, आज चुनाव हुने माहौल छ कि सहमति होला जस्तो तपाईँलाई के लाग्छ?
मेरो विचारमा तपाईँको केही साथीहरूले प्यानलगत रूप अलि हिजो अस्ति आजसम्म कुरा गर्दाखेरि हेर्दाखेरि तपाईँको प्यानलको हिसाबमै कुरो भइरहेछ, तैपनि त्यस्तो नहोला मेरो विचारमा सहमतिमा।
अब हामी भित्र जान्छौँ।
चाहना होस्, जहाँसुकै पनि तपाईलाई विपक्ष पार्टीले प्रतिकार गर्छ भने त्यसको निम्ति तपाईले पनि प्रतिकार गर्नुहोस्।
के एमालेमा कमजोरी छैन भने हामी माओवादीहरू विचारमा कमजोरी छैन, सिद्धान्तमा कमजोरी छैन। अरू पार्टीभन्दा हामी बिल्कुल फरक पार्टी हो।
वार्ड नम्बर 7 कै बसन्त तामाङको नेतृत्वमा विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेस परित्याग गरी जनताको पार्टी माओवादीमा प्रवेश गर्न लाग्नुभएका नवप्रवेशीहरूलाई को नाम वाचन गर्ने अनुमति चाहन्छु। बसन्त तामाङको नेतृत्वमा बलबहादुर तामाङ, ईश्वर तामाङ, बिकुलाल तामाङ, गस्ती तामाङ, रूपलाल तामाङ, सुकलाल तामाङ। कमरेडहरू लाइनमा आइदिनु होला। मैले नाम वाचन गरेका कमरेडहरू ढिलो नगरिकन लाइनमा आइदिनु होला। सुकलाल तामाङ, मन्दिरा तामाङ, ज्यानलाल तामाङ, निस्माया तामाङ, अन्जु घिसिङ, दोर्जे तामाङ, पूजा तामाङ, रोशन तामाङ, यो देलाल तामाङ। यो सम्पूर्ण कमरेडहरू नेपाली काङ्ग्रेस परित्याग गरी आज जनताको पार्टी माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी पासाङ तामाङ, वाङदोर्जे तामाङ, अस्मिता तामाङ, लक्ष्मी तामाङ, बादल तामाङ, लालबहादुर तामाङ, सोमबहादुर तामाङ, विकास तामाङ, विकास तामाङ ख, सुरज तामाङ, रोमन तामाङ, शिशिर तामाङ, अनिल तामाङ, आइता सिंह तामाङ, मनिका तामाङ, पेम्बा तामाङ, आशिष तामाङ, मनकुमारी तामाङ, सोमलक्ष्मी तामाङ, लक्ष्मी घिसिङ, दोर्जे तामाङ, लाहुर माइला तामाङ, लाउरे माइला तामाङ, सन्तबहादुर तामाङ, सुनमाया तामाङ, सुक्रानी तामाङ, रुबीमाया तामाङ, निरज घिसिङ, दिले घिसिङ, लालबहादुर गोले, देव तामाङ, पासाङ गोले, गुन्जमाया तामाङ, सुनिल तामाङ निरे। यो नेपाली काङ्ग्रेस परित्याग गरी हाम्रो बसन्त तामाङको नेतृत्वमा जुगल गाउँपालिका वार्ड नम्बर 7मा 7बाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएका नवप्रवेशीहरूको लिस्ट मैले वाचन गरिसकेँ। त्यसै गरी वडा नम्बर 7कै अँधेरो सोभियो जुगल गाउँपालिकाका अध्यक्ष अशोक तामाङको नेतृत्वमा जुगल गाउँपालिका 7बाटै विकास तामाङ, कमरेडहरूको नाम मैले नाम वाचन गरेको कमरेडहरू स्टेजतर्फ आइदिनु होला। विकास तामाङ, पासाङ तामाङ, सुरेश तामाङ, सञ्जीव तामाङ, प्रशान्त तामाङ, रूपेश तामाङ, कर्बो तामाङ, सुदीप तामाङ, सुदीप तामाङ, जेनिस तामाङ, रोमन तामाङ, सुरज तामाङ, अनिल तामाङ, ऐता सिंह तामाङ, आशिष तामाङ, रमिता विक, खुसी तामाङ, कोपिला तामाङ, दावा तामाङ, रसमय तामाङ, सलिना तामाङ, अस्मी तामाङ, अलिसा तामाङ, अर्जुन तामाङ, सम्झना तामाङ। यो कमरेडहरू अँधेरो सोभिउ विद्यार्थी सङ्गठनका उपाध्यक्ष अशोक तामाङको नेतृत्वमा। त्यसै गरी नाम वाचन गरिसकेका कमरेडहरू अगाडि आइदिनु। त्यसै गरी वडा नम्बर 4 पाङदानबाट पहिला यो 7को पार्टी प्रवेश कार्यक्रमलाई सकाएर हामी फेरि अर्को वडातर्फ जानेछौँ। 7 नम्बर वडाका बाँकी साथीहरू सञ्जय तामाङ, सुखबहादुर तामाङ, अमर तामाङ, नेमा तामाङ, सुरेश तामाङ। गाउँपालिका वडा नम्बर 4 का नवप्रवेशीहरूको नेतृत्व गर्दै छोटो मन्तव्य राखिदिनु हुनका लागि दुर्गाबहादुर श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। छोटो मिठो राखिदिनु होला। माओवादीमय हुँदैछ, त्यसैले सम्पूर्ण कमरेडले हाम्रा नवप्रवेशी कमरेडहरूलाई जोरदार ताली बुझाएर हाम्रा कमरेडहरूलाई स्वागत गर्न अनुरोध गर्दछु। वीरबहादुर सिलवाल जुगल 4 पाकु एमाले पार्टी परित्याग गरी उहाँ माओवादी केन्द्रमा प्रवेश गर्न लाग्नु भएको छ। म सबैको नाम वाचन गर्दैछु। वीरबहादुर सिलवाल स्टेजतर्फ आइदिनु होला, वार्ड नम्बर 4 पाङथान। त्यसै गरी राजकुमार राउत, कर्णबहादुर सिलवाल, मुख्य भुजेल, होमनारायण भुजेल, केशव राउत, उद्धव राउत, तामबहादुर भुजेल, हरिराम राउत, प्रेमबहादुर लामिछाने, पदमलाल गुवाजु, हस्तबहादुर गुवाजु, टेकबहादुर श्रेष्ठ, टेकबहादुर नेउपाने, राजकुमार गोले, रामचन्द्र थापा, सुशील राउत, रामकाजी सिलवाल, कृष्णबहादुर भुजेल, पदमबहादुर श्रेष्ठ, रत्नबहादुर श्रेष्ठ, वीरबहादुर भुजेल। मैले यहाँ नाम वाचन गरेका कमरेडहरू सबैजना स्टेजमा आइदिनु होला। रत्नबहादुर श्रेष्ठ, वीरबहादुर भुजेल, वीरबहादुर श्रेष्ठ, जगमान तामाङ, चिनलाल तामाङ, वीरबहादुर श्रेष्ठ, थाप्ले विक, त्यसै गरी चन्द्रबहादुर विक, दुर्गा श्रेष्ठ, माधव श्रेष्ठ, सुरज श्रेष्ठ, निशान श्रेष्ठ, मनोज श्रेष्ठ, अश्विन श्रेष्ठ, रामलाल श्रेष्ठ, उत्तम तामाङ, आशिष श्रेष्ठ, नवबहादुर तामाङ, हस्तबहादुर गुवाजु, सुदीप श्रेष्ठ, सुहान श्रेष्ठ। त्यसै गरी नेकपा एमाले पार्टी काठमाडौँ सिन्धुपाल्चोक सम्पर्क मञ्च समितिका सदस्य चन्द्रबहादुर विश्वकर्मा नेकपा एमाले पार्टी परित्याग गरी आजबाट जनताको पार्टी नेकपा माओवादीमा प्रवेश गर्नुभएको छ। सलिन भुजेल। त्यसै गरी जुगल दुईबाट नेकपा एमाले परित्याग गरी कामी स्याङ्बो पनि स्टेजमा आइदिनु होला। जुगल दुई नेकपा एमाले पार्टी परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुभएका कामी स्याङ्बो नेकपा एमाले परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ।
केन्द्र स्तरको नेताहरूको कुरा गर्दै गर्दा जब कमरेड प्रचण्डको नेतृत्वले हिजो 18 महिनाको सरकारको नेतृत्व गर्दै गर्दा जसरी भ्रष्टाचारहरूको आफ्नो अर्काको नभनिकन छानबिन गरेर भ्रष्टाचारीहरूलाई जेल खोज्ने काम भएको थियो, जसरी सरकारी जग्गाहरू हडपेर आफ्नो नाममा बनाउने भूमाफियाहरूलाई जेल खोज्ने काम भएको थियो, अब पनि हामी माओवादी नहुने हो भने यी दलालहरूले यो देशले डुबाउँछ भनेर साँच्चीकै हामी युवा साथीहरू मिलेर हामी माओवादी भएका हौँ। अहिले जिल्ला स्तरको नेताको कुरा गर्दै गर्दा कसैले ठोक बोक टिक्रा देखाएर पाखुराको इन्ची यति हो मेरो इन्ची भनेर हिँड्ने एउटा गुन्डा नाइकेको पछि लाग्नुभन्दा आजको सोच र आजको युगलाई बुझेको आदरणीय दाई माधव सापकोटा सुबोध र सरल दाईको पछि लाग्नु ठिक भनेर हामी माओवादी भएका हौँ। त्यसै गर्दा पालिका स्तरको नेताहरूको कुरा गर्दै गर्दा आज कसैले ईश्वरको झोले यो रेशमको झोले भन्नेहरूलाई म यसै मञ्चबाट चुनौती दिन चाहन्छु। जति बेला ईश्वर गुभाजु कोरोनाको टाइममा आफ्नो मास्क लिएर जनताको मास्क पुग्दै गर्दा तपाईँ कुन चाहिँ दुलोमा लुकेर बस्नुभएको थियो? जति बेला ईश्वर गुभाजु यो जुगलको शिक्षा क्षेत्रलाई केही गर्नुपर्छ भनेर स्कुल स्कुलमा ईश्वर गुभाजुको टिम, माओवादी केन्द्रका नेताहरूको टिम पुस्तक वितरण कार्यक्रम लिएर जाँदै गर्दा तपाईँ कुन चाहिँ दुलोमा चिया खाएर बस्नुभएको थियो? सोध्न मन छ। त्यसैले अब साँच्चीकै यस जुगललाई समृद्धि जुगललाई सुखी जुगल बनाउने हो भने हामी एक हुनु जरुरी छ। नेपालीमा उखान छ नि, बोकेर लाने कुकुरले शिकार गर्दैन। साँच्चीकै शिकार गर्नु छ भने तातिनुपर्छ। आजैबाट जनताको सामु गएर हामीले भन्न सक्नु पर्यो कि हाम्रो पार्टीले गरेको काम यो हो भनेर हामी सबै जनता सामु गयो भने साँच्चीकै हामी जुगलमा नम्बर 1 पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। त्यसैले कसैले सुबोधले सम्झिनु पर्ने, कसैलाई ईश्वरले सम्झिनु पर्ने, कसैलाई रेशम दाईले सम्झिनु पर्ने भनेर साँच्चीकै नबस्नु होला। नत्र भने समयले कोल्टो फेरिसक्यो, अब माओवादी जागिसक्यो। आजको युगको आवश्यकता माओवादी हो। त्यसैले माओवादी पार्टीको विकल्पहरू हुन सक्दैन भनेर हामी माओवादी भएका हौँ।